Pradesh online television.
नेपालमा गत 24 घण्टामा 7425 जना कोभिड-19 संक्रमित भएका छन्। 20,453 जनाको PCR र एन्टिजेन परीक्षणमा 7,425 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 7,135 जना संक्रमण मुक्त भएका छन्। गत 24 घण्टामा 185 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। प्रदेश 1मा आज 1037 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 366, सुनसरीमा 259, झापामा 169, धनकुटामा 64, ओखलढुङ्गामा 56, खोटाङमा 37, सङ्खुवासभामा 31, भोजपुरमा 8, इलाममा 4, उदयपुरमा 2, पाँचथर, ताप्लेजुङ, तेह्रथुममा 1-1 जना र प्रदेश 1 बाहिरका 38 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 52,268 पुगेको छ। संक्रमित भएका मध्ये 32,543 जना संक्रमण मुक्त भएका छन्। आज 182 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 18,941 पुगेको छ। प्रदेश 1मा आज 2,515 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 429 महिला र 608 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा PCR परीक्षणका लागि प्रयोग गरिने रिएजेन्ट अभाव भएको छ। 3 दिन यता प्रदेशमा रिएजेन्ट अभाव भएको हो। रिएजेन्ट अभाव हुँदा मेची अस्पतालले PCR परीक्षण गरेको छैन। कोशी अस्पताल र प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पनि रिएजेन्टको स्टक सकिएको छ। 2 दिन भयो हामीले बाहिरको स्वाब सङ्कलन गरेका छैनौँ। मेची अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुरले भने रिएजेन्ट खोजेको पाएका छैनौँ, केन्द्रबाट आउने टुङ्गो छैन। स्विजरल्यान्ड सरकारले उपलब्ध गराएको क्लोज मेसिनमा प्रयोग हुने RNA extraction किट बजारमा नपाइएको उनले बताए। प्रदेश सरकार मातहतका ल्याबमा रिएजेन्ट अभाव भएपछि सङ्कलन भएको स्वाबको चाप कोशी अस्पतालको प्रयोगशालामा परेको छ। ल्याबको क्षमताभन्दा धेरै नमुना परीक्षणका लागि आएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमलाल दासले जानकारी दिएका छन्। कोरोना भाइरस नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा अर्थात् प्रतिबन्धात्मक अवस्था उल्लङ्घन गर्ने व्यक्तिलाई अब 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने भएको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेशमै जरिवाना तोकिएको बताए। आदेश उल्लङ्घन गरेमा प्रमुख जिल्ला अधिकारीले व्यक्तिको हकमा 1 लाख रुपियाँसम्म र संस्थाको हकमा 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था रहेको जानकारी दिएका छन्। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि मोरङ जिल्ला प्रशासनले जेठ 17 गतेसम्मका लागि निषेधाज्ञाको समय अवधि थप गर्ने निर्णय गरेको छ। सोमबार बसेको जिल्ला कोरोना संक्रमण व्यवस्थापन समितिको बैठकले थप 6 दिन निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। बैठकले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3, संक्रामक रोग ऐन 2020 को दफा 2 र कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 बमोजिम जेठ 11 गते राति 12 बजेदेखि लागू हुने गरी जेठ 17 गतेसम्मका लागि निषेधाज्ञा जारी राख्ने निर्णय गरेको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले बताए। उनले यसपटक सुनसरी, मोरङ र झापाको निषेधाज्ञामा एकरूपता कायम गर्ने निर्णय समेत गरिएको जानकारी दिएका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना गरी नेपालको संविधानको धारा 76(5) बमोजिम नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेशको माग गर्दै रिट निवेदन दर्ता भएको छ। निवर्तमान प्रतिनिधि सभा सदस्य 146 जनाका तर्फबाट देउवाले आज सर्वोच्च अदालतमा पुगी दायर गर्नुभएको रिट निवेदनमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको यही जेठ 8 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन तोक्ने राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको निर्णय बदर गर्न माग गरिएको छ। रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतमा काङ्ग्रेस सभापति देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहित 146 निवर्तमान सांसद गएका थिए। काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, एमाले नेपाल समूहका 23, जसपाका 12 र जनमोर्चाका 1 निवर्तमान सांसद छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकले सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले जानकारी दिनुभयो। एमाले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री भट्टले 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्नेछ। नेकपा एमाले माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 जना नेतालाई पार्टीबाट निष्कासन गरेको छ। 12 जनालाई भने 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले नेपाल र खनालसँगै भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, सरला यादव, पुष्पा कर्ण, कलिला खातुन, निरादेवी जैरू, लक्ष्मी चौधरी र कल्याणी खड्कालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। एमाले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो, तर उनीहरूको जवाफ नआउँदै पार्टीबाट निष्कासित गरिएको हो।
Pradesh online television. Pradesh online television.